सबजनालाई स्वागत छ फेरि पनि नेपाल अनलाइन स्कुलमा। धेरैजनाले कहिलेकाहीँ कथा पनि पढाउन त भन्ने हिसाबले चाहिँ रमाइलो पनि हुन्छ भन्ने हिसाबले हामीलाई अनुरोध गर्नुभएको थियो। त्यसै गरी अहिले चाहिँ हामीले कक्षा 7 मा रहेको पाठ 2 एकदमै रमाइलो कथा छ, मामालाई सुधार्ने भान्जो। र यो हामीले कक्षा 7 का भाइ बहिनीहरूलाई र अरू अन्य सबैजना अब सुन्ने व्यक्तिहरूलाई पनि सहज हुन्छ, आनन्द आउँछ भन्ने हिसाबले यो अडियो भर्जन बनाएका छौँ। अक्षर मात्र कति पढ्ने, कहिलेकाहीँ यो कथाबाट पढ्दाखेरि अझै मेमोरीमा राम्ररी घुस्ने हुँदा कक्षा 7 का विद्यार्थीलाई पनि सहज हुने र पढ्दा पढ्दा अल्छी लागेकाहरूलाई यो कथा सुन्न आनन्द पनि हुने भएकाले हामी प्रस्तुत गर्दैछौँ कक्षा 7 मा रहेको पाठ 2, मामालाई सुधार्ने भान्जो। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठग चर्तीकला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। अब चर्तीकला भनेको चाहिँ अब विभिन्न खालका क्रियाकलापहरू जुन चाहिँ अब आवश्यक अनावश्यक कुराहरू, चर्तीकला भनेको यत्तिकै कस्तो भन्दा तपाईँको चाहिँ अनौठो काम करामतहरू गर्ने गर्थ्यो। अनि तर भान्जोले के भन्दो रहेछ मामालाई भन्दाखेरि, ठग्ने काम राम्रो होइन नि मामा भनेर भन्दै गर्थ्यो अरे। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। एक दिन ठगकी दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्। छोराले जवाब दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ, ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु, हेर्दै जानु होला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसले घोडा दुब्लो पातलो र लिखुरो थियो। उसको घोडा कस्तो थियो? दुब्लो पातलो र लिखुरो थियो। मामाले घोडातिर अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी आ बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त होइन भनेर मामाले सोध्नुभयो। अनि त्यसपछि तपाईँलाई यो घोडा देखाउ कि भनेर भान्जाले घोडालाई थमथमाउँदै उत्तर दियो, आ यस्तो लिखुरे घोडा मलाई देखाउन के ल्याएको? लिखुरे भनेको लुरे, तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो। लक्का जवान भनेको जवान ठुलो भएको ज्यान। यो चान्चुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लिदीमा चाँदी टुक्रा दिशा गर्छ होइन भान्जाले भन्यो। यस्तो पनि हुन्छ र नचाहिने कुरा? मामाले पत्याएनन्। नपत्याइ हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडा वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो, घोडाको लिदीमा चाँदीको टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भयो र भन्यो, ओहो यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो भान्जा, यो घोडा मलाई बेच, बरु यसको सट्टा म मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। आनाकानी भनेको अब त्यसपछि चाहिँ कस्तो भन्दा आनाकानी भनेको आलटाल हिचकिच हुँदैन जस्तो कुराहरू गर्यो। मामाले त अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले लिदीमा चाँदीको टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा डल्यो। मामा रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। अब क्षतिपूर्ति भनेको कस्तो भन्दाखेरि तपाईँको चाहिँ यसलाई चाहिँ हर्जना भन्छ। अब भन्दा कस्तो भन्दा क्षतिपूर्ति भनेको चाहिँ अब कुनै पनि क्षति भइसकेपछि त्यसलाई पूर्ति गर्नको लागि के अब पैसा दिने लगायतका, जस्तै भूकम्पले घर बित्का क्षतिपूर्ति भनेको त घर बित्केपछि त्यसको जति पनि खर्च लागेको थियो अब घर बनाउनको लागि त्यसको केही प्रतिशत क्षतिपूर्ति दिने होइन, क्षति भइसकेपछि त्यसलाई पूर्ति गर्नको लागि दिने सेवा पैसा लगायतका। अब यो कथामा के भन्न खोजेको छ भने अब क्षति त भयो, अब त्यसको पूर्ति त गर्नु पऱ्यो नि त होइन, त्यो पैसा थोरै पैसा माग्न हिँडेको जस्तो देखाइएको छ। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदी टुक्रा निकाल्थ्यो, तपाईँले त्यसो गर्नु भएन कि क्या हो? बेकारमा त्यसको लाभदायी घोडा पिटेर थला पार्नुभयो। मामाले वरिपरि नघुमेको र निर्दोष प्राणीलाई पिटेर गल्ती गरेको स्वीकार्यो। केही दिनपछि भान्जो पुनः मामा घर पुग्यो। उसँग खरायो थियो। मामाले भान्जाले स्वागत गर्दै भने, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भोलाकोसारीमा का कुरा भए। अब भोलाकोसारी सामान्य के छ कसो छ। केही दिनपछि भान्जाले प्रस्ताव राख्यो, जाऊ मामा आज हाम्रो घरतिर, के घरमा मात्र बस्नुहुन्छ, उतै खाना पनि खाउँ। मामाले टाउको कन्यायो, जान त जाने भाउ भान्जा, तर भोलि बिहानै मेरो अन्त जाने काम छ, तिम्रो घरमा गएर तुरुन्त फर्कँदा आगो लिन गए जस्तो मात्र हुन्छ, केही मेवा मिष्ठान भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र?
भान्जाले चिप्लो घस्यो, त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोले के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए लामकाने, जा आमा बुवालाई भन्, मेरो मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटै बाटो बुर्कुसी मार्दै एकै छिनमा अलप भयो। यता भान्जाले अलप भनेको बिलायो। यता भान्जाले पहिले नै आफ्ना बुबासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अनि अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता, ठग मामाले अहिले देखिएको खरायो पहिलेकै ठान्यो। एकैछिनमा कुखुराको साप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठगले भन्यो, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्, यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, थला पारिहाल्नुभयो, अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि तपाईँलाई त सहयोग गर्नै हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो गर्ने छैन। भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त, भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जा लामकाने मालिकनीलाई भन्, मालिक आउँदैछ, खाना पकाएर घरमै बस्नु। खरायो कुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख पर्यो। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएन, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुर्दै भन्यो, होइन, मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन? होइन, कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहे हेरेर आएँ कि हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ भनेर भान्सामा सुरसारै नगरी भनेको केही पनि नगरी बसे भनेर ठग्की श्रीमतीले भनिन्। खरायोलाई खबर पठाएको थियो, त्यसले केही भन्न। ठग अझ बम्कियो, कुन खरायो, कस्तो खरायो, के नानाभाती कुरा गर्नुभएको, नानाभाती के नचाहिने कुरा गर्नुभएको, श्रीमतीले भनिन्। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जा घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि के कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो, घर नै नचिने एक्कासी छोडिदिएपछि खरायो कता जाओस्? आफ्नै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। ठग मामा गर्ज्यो, तिम्रो गलत कुराले घोडा मर्यो, तिमी माइजूसँग पनि भनाभन भयो, अब म तिम्रो केही कुरा सुन्दिनँ। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामा दिशा च्याप्यो। ऊ दिशा बस्न नजिकै झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिनँ भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस ऊँटमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बुवाले मेरो बिहे जबरजस्ती गरिदिएछन्, मलाई बिहे गर्न मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोजे जस्तै भयो। उसले ऊँटवाला बोरामा हालेर बाँध्यो र आफू ऊँटमा चढेर हिँड्यो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको ऊँटवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदीको किनारमा उत्रियो। ज्यान बचेकामा उसले भगवान्लाई धन्यवाद दियो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस ऊँटमा चढेर शानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जो हो भन्ने थाहै पाएन। उसले कोही ऊँटवाला होला भन्ने सम्झेर पछाडिबाट बोलायो, ओ ऊँटवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। ऊँटवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्य पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेको थिएँ, तिमी भने ऊँट चढेर आउँदैछौ, यो कसरी सम्भव छ? भान्जाले कुरा बनायो, ओहो मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ, त्यहाँ त जनावरहरू कति कति, हाम्रो गाउँघरमा ऊँट नभएकाले मैले यहीँ छानेर ल्याएँ। अब नदीको पिँध भनेको कस्तो भन्दा फेद तल्लो भागतिर, नदीको तल्लो भागतिर पुगेपछि ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो, हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि। भान्जाले किन ढिलाइ गर्थ्यो, उसलाई त मामा ठग काम गर्ने प्रवृत्तिलाई सुधार गर्नुपर्ने थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोराभित्र नखाँदा ल, नदीमा जनावर छान्दा हेर्नुपर्छ। भान्जाले मनमनै सोच्यो, मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यस्तो काम गर्न लागेको हो त। हायल कायल भनेको चाहिँ अब अलि कस्तो भन्दाखेरि हैरान हावा होइन, यस्तो हैरान पार्नको लागि। उसले बोरा खुकुलोसँगै कस्यो, टाउको पनि बाहिर निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। म पानीमा डुब्दै डुब्दै उत्रदै गर्न थाल्यो। ऊ पानीमा डुब्दै उत्रदै गर्न थाल्यो। उसले अर्थात् मामा, उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्न 3-4 घुट्टा पानी खाइसकेको थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिले ठग्दिनँ भान्जा, बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्न यस्तो कार्य गरेको हो। ठग मामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुरा महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिनँ भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा भान्जा आआफ्ना घरतिर लागे। यसबाट मान्छे चाहिँ धेरै ठग हुनु हुँदैन, किनकि कर्म फर्किएर आउँछ, आफूले जस्तो कर्म गर्यो त्यस्तै कर्म फर्किन्छ भन्ने हिसाबले चाहिँ एउटा भान्जाले चाहिँ मामालाई पाठ सिकाएको चाहिँ निकै रोचक तरिकाले देखाइएको छ र निकै नै राम्रो राम्रो घटना क्रमबद्ध रूपमा देखाइएको छ। आनन्द आयो सुन्दाखेरि पनि, अब अध्ययन गर्दा पढ्दाखेरि पनि। ल, र यो थियो पाठ 2 मामालाई सुधार्ने भान्जो भन्ने कक्षा 7 को पाठ 2। र यस्तै गरी हामी पाठ 3, 4 लगायतको कुराहरू पनि अध्ययन गर्दैछौँ। अहिलेको लागि हामी बिदा माग्छौँ। धन्यवाद।